Back to the channel everyone. धेरै दिन पछाडि भ्लग गरियो, निकै नै टाइम ग्याप चाहिँ भइरहेको थियो। अनि दसैँ पनि लागिरहेको छ, आज फुलपातीको दिन, अनि पानी पनि परेको परेको छ यो दसैँमा। अनि के हो भन्ने चाहिँ लागेको छ मलाई। यसो घुम्दिउँ न त गाउँठाउँमा दसैँ कस्तो लागेछ भनेर हिँडिरहेको हो। अर्को कुरा भनेको आज बाइक साइक मजाले धोइयो, चट्टसँगले राखेको बाइक चाहिँ धोएँ, धोएर चाहिँ स्टार्ट नगरिकन राखेको थिएँ। एकछिन त तातिनु निकै टाइम लाग्यो। अनि अरू सबै ठिकै छ। ल यहाँ हिजो अस्तिसम्म यहाँ पिङको रेडी गर्दैछ, आजदेखि चालु भएछ। दसैँ आएको फिल भयो। यस्तो कुराहरू चाहिँ छोड्नु हुँदैन, जति नै सहरीकरण भइसके पनि ठाउँहरू रोडे पिङहरू भन्दा पनि मैले कम गरेको ठाउँमा छोडिएछ, अनि त्यहाँबाट लिएर आउनु पर्यो। यस्तो मजाले धोएको त यार हिलो हिलो हुने भयो, यो बाटो फेरि सानो हिलो हुँदैन। त्यो छ होइन। एउटा कुरा, टेम्पो ड्राइभरको के अरे लाइसेन्स चाहिँ हुन्छ कि हुँदैन? त्यो आमा लेटाकमा त टेम्पो ड्राइभर जतिको त हाई स्पिडमा कुदाउने त मैले त मान्छे नै देखेको छुइनँ। ल हेर्नुहोस् त, अनि यहाँ हेर्नु, यिनीहरूको चर्ती कला। यति हिलो छ कि के भन्ने। दिनै यो रोड तलमाथि तलमाथि गर्दाखेरि यस्तो गिदी हुन्छ कि। हामी चाहिँ आइयो होइन, मेरो काम अहिले सिक्यो गएको ल दिनेश दाइ, भोलि टाइम निकाल्नु अब यसो घुमफिर गर्नु पऱ्यो नि। कस्तो दामी उयो लागेछ क्या, क्लाउड जस्तो, पानी उयो भएर होला। यसो घुम्छु। यसो गुवाबारीतिर घुम्दै आउनु पर्यो, धेरै भयो गुवाबारी पनि नगएको। यहाँदेखि चाहिँ चट्टसँगले दामी क्लाउड लागेको रहेछ। हामी चाहिँ घरतिर जानुपर्छ। केटाहरूसँग आएको भए यसो नास्ता पानी खाएर जानुहुन्थ्यो, एक्लै के पाल। ओ my God, यो माटो हालेको रहेछ, अलिक स्पिड गयो भने गर्दो रहेछ क्या। त्यसरी थुप्रो थुप्रो हालिदिएको छ। अब राम्रो त राम्रो हो, तर अलिकति बाइक चाहिँ स्पिडमा छ भने चिप्लिन्छ साह्रो। प्रकाश भाइको घरतिर पो जानुपर्छ कि के। यहाँ पनि चट्टसँगले पिङ।
हालिदिइराखेको रहेछ। लेटाङमा मजाले पिङ खेल्नको लागि चाहिँ अहिले वातावरण बनाइदिइसकेको रहेछ। गङ्गे चोकमा छ, मिलन चोक माथि छ। आजको लागि चाहिँ अब यति नै होइन, ब्लग चाहिँ यहीँ इन्ड गर्ने, फेरि भेटौँला। अनि दसैँभरि चाहिँ निकै भिडियोजहरू आउँछ, अनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि यो भिडियो मन पराउनु भयो भने सेयर गरिदिनुहोस्। थोरै लेटाङको भिडियोहरू मैले समेटेर बनाएको छु दसैँको कस्तो लाग्यो र बजारको माहौल बारेमा। See you soon, Jay Nepal.